भिजिट भिसाका पीडितले अख्तियारमा निवेदन दर्ता गराए, भन्छन् गृहमन्त्रीमाथि आवश्यक छानबिन हुनुपर्यो।
निवेदन हालेर यसो हामीलाई सहज हुन्छ कि केही उद्धार हुन्छ कि भनेर त्यही सोचेर आएको।
गृहमन्त्रीमाथि पनि आवश्यक छानबिन गरी दोषी उप कारबाही गराई पाऊँ भनी यो निवेदन पेश गरेका छौँ। पीडितहरूको रोदन छँदैछ, तर देउवा पनि भन्छन् हामीले हाम्रो मुलुकबाट मान्छे बाहेक केही पनि निर्यात गर्न सकेनौँ।
सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ जस्तो भइसक्यो।
गृहमन्त्री विरुद्ध निवेदन दर्ता भएपछि गृहमन्त्रीसँग प्रश्न राख्दा गृहमन्त्री तर्केर हिँड्छन्। उनी भन्छन् म सदनमै बोल्छु, म बाहिर बोल्दिनँ।
त्यहाँ सदनमै बोल्छु म,
अब सदनमा बोल्ने चाहिँ कहिले हो?
जहिले बोल्न पाइन्छ।
अब प्रश्न आउँछ के सरकार बल प्रयोग गर्ने मुडमा हो? तर रास्वपाकी सांसद भन्छन् सरकारले बल प्रयोग गरे हामी भिड्न तयार छौँ।
सरकार पेलेर गयो भने के गर्नुहुन्छ?
देखा जाएगा, हेरौँ, देखा जाएगा, जे हुन्छ देखा जाएगा।
जे हुन्छ हुन्छ।
हामी आफ्नो मुद्दा छोड्दैनौँ।
बालुवाटारमा ओली र देउवा बीचको छलफलमा ओलीजीको डबल स्ट्यान्डर्ड बोली, देउवाजी तपाईँ जे गर्नुहुन्छ म मान्न तयार छु। एमालेको डबल स्ट्यान्डर्ड बोलीमा डाक्टर स्वर्णिम वाग्लेको पनि आशंका। वाग्ले भन्छन् कङ्ग्रेसले हामीलाई छलफलमा बोलाउँछ तर एमाले भने इन्टरटेन गर्दैन।
हैन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो, तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन।
गृहमन्त्रीलाई राजीनामा गर्न बालुवाटारमा कसले भने? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो देशको राजनीति बाहिरबाट हेर्दा जे देखिन्छ भित्र त्यस्तो छैन। आजको हेडलाइन विशेषमा हामीले बाहिरबाट झट्ट हेर्दा गृहमन्त्री रमेश लेखकको राजीनामा अनि उच्चस्तरीय छानबिन समिति वा न्यायिक समितिका कुराहरू आएका छन्। अहिले सदन अवरुद्ध छ, तर बाहिर जे देखिएको छ भित्र त्यो खालको स्थिति छैन। विषय प्रसङ्ग रहेको छ गृहमन्त्रीले राजीनामा किन गर्ने, गृहमन्त्रीको विरुद्धमा उजुरी कहाँ परेको छ, जाहेरी कहाँ परेको छ भनेर सत्तारूढ दलले भनिरहेका छन्। तर आज भिजिट भिसामा हामी पीडित भयौँ भनेर पीडितहरूले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दर्ता गराएका छन् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त निवेदन दर्ता गरेको छ र दर्ता गरिसकेपछि पीडितहरू बाहिर आएर कोही रोएका छन् र कसैले आफ्ना समस्या व्यक्त गरेका छन्। यी दृश्य पनि हामी देखाउनेछौँ। र अर्कोतर्फ फेरि आज बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भेटघाट भएको छ। ओलीजीले पनि आफ्ना राजनीतिक सल्लाहकार र प्रमुख सचेतकलाई सँगै साथमा राख्नु भएको छ भने देउवाजीले पनि आफ्ना उपसभापति, महामन्त्री र स्वयं गृहमन्त्री रमेश लेखकलाई सँगै राखेर कुराकानी भएको छ। एमाले भनेको छ अहिले गृहमन्त्रीले डबल स्ट्यान्डर्डमा बोलेको छ, उसले डबल स्ट्यान्डर्ड छ उसको, किनभने आज ओलीजीले देउवाजीलाई के भन्नुभएको छ भने हामी गृहमन्त्रीको राजीनामा गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा पनि छैनौँ, तर हामी अगाडि नेतृत्व लिएर अगाडि बढेर बस्दैनौँ, अगाडि बढ्दैनौँ। यो विषयमा कङ्ग्रेसले तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसमै हाम्रो सहमति छ। एक तरिकाले हेर्दाखेरि कता कता समर्थन गरे जस्तो देखिन्छ भने अर्को तरिकाबाट हामीले सिक्काको अर्को पाटोलाई हामीले हेर्ने हो भने समर्थन गरेको जस्तो देखिँदैन। हामीले डेवानदेखि भनिरहेका छौँ गृहमन्त्री रमेश लेखकको घटनामा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन स्ट्यान्ड छ र नेकपा एमालेका केही साथीहरूको जुन स्ट्यान्ड छ त्यो चाहिँ हिजो रवि लामिछानेको घटनालाई झलझली याद आउने खालको नै छ है भन्दै हामी आइरहेका थियौँ। र आजको संवादबाट पनि सिक्काका दुईवटा पाटा यसले प्रष्ट देख्न सकिन्छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। यहाँहरूलाई हामी बालुवाटारको मिटिङको बारेमा पनि जानकारी गराउनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो, त्यस्तै गरिकन गृहमन्त्री रमेश लेखकको जवाफ के थियो त्यो पनि प्रसङ्ग जोड्नेछौँ। र सँगसँगै आजको दिन सदनले छलफल र सहमतिको लागि गृहमन्त्रीको विषयमा आजको दिन दिएको थियो। त्यसै कारणले गर्दा आज सदनको बैठक पनि डाकिएको थिएन, तर आजको दिन बकवासपूर्ण ढङ्गबाट अगाडि बढेको छ। आज कुनै खालका त्यस्ता ठ्याक्कै एउटा प्रतिपक्ष र सत्तारूढ दलको बीचमा त्यो खालको अवस्था र संवादहरू भएको अवस्था देखिएको छैन। अर्थात् सदन अहिले पनि अन्यल छ। तर यसका बावजुद गृहमन्त्री रमेश लेखक अहिले पनि सदनमा बोल्न चाहनुहुन्छ। हुन त उहाँले पत्रकार सम्मेलन गरेर आफ्नो कुरा राखिसक्नु भएको छ, तर पनि उहाँ फेरि पनि सदनमा बोल्न चाहनुहुन्छ। र अर्कोतर्फ हेर्दाखेरि यदि कङ्ग्रेस आफ्नो अडानबाट पछि हटेन भने प्रधानमन्त्री केपी शर्मा ओली मार्शल लगाएर बल प्रयोग गरेर भए पनि सदन अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नु भएको जानकारीहरू आएको छ। त यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू ठिक छ, हामी आफ्नो अडानबाट ब्याक हुँदैनौँ भन्दै अहिले के भनिरहेका छन् भने हामीले प्रतिक्रिया दिएका छन्, हामी सरकारले बल प्रयोग गरे हामी अगाडि बढ्न, भिड्न, जुझ्न हामी तयार छौँ। फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले 5 बुँदे आफ्ना प्रस्तावहरू पनि मिडिया मार्फत पत्रकारहरू माझमा यो कुराहरू मिडिया मार्फत सार्वजनिक गरिसकेको अवस्था छ। त दर्शकवृन्द, यो समग्र अवस्थामा अब प्रश्न आउँछ, के बजेटमाथिको छलफल हुँदैन? के सदन खुल्दैन? यो सबै रणाको जुन मचिएको छ, भिजिट भिसामा प्रब्लम छ, समस्या छ, मानव तस्करी भएको छ, भारतीय समेत गएको पछिल्लो 6 महिनामा 1000 भन्दा बढी भारतीय नागरिकलाई तेस्रो मुलुक पठाइएको छ, एनओसी नो अब्जेक्सन सर्टिफिकेट पनि लिएको छैन, यो सम्मको क्राइम गरिएको छ। तर यो क्राइम एउटा सहसचिव लेभलले चाहिँ गर्न सक्दैन। यो चाहिँ हामी पनि ठोकुवाका साथ लगभग भन्छौँ, जुन विगतको अनुभव छ। एउटा सहसचिवको यत्रो विघ्न आँट कसरी हुन्छ? यहाँ को को जोडिएका छन्? कसको नेक्सस कहाँ छ? यसको सञ्जाल कहाँसम्म फिजिएको छ? यो कुरा आउनु जरुरी छ, किनभने यो कुरा नआइकन यो फेरि पनि दोहोरिन सक्छ, फेरि पनि हुन सक्छ। त्यस कारणले गर्दा यसलाई निमित्त नपार्ने र जो जो जोडिएका छन् तिनीहरूलाई कानुनी कठघरामा ल्याएर कारावासको हावा चाहिँ खुवाउनै पर्ने हुन्छ। यो खालको परिस्थितिहरू छ। त दर्शकवृन्द, सर्वप्रथम हामी यहाँ समक्ष प्रसङ्ग जोड्दैछौँ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भिजिट भिसामा पीडितहरूले निवेदन दिएका छन्। त्यो निवेदन दर्ता भएको छ र निवेदन नम्बर रहेको छ C-074583 2082 2 महिना 27 गते, यो दर्ता नम्बर हो। र उनीहरूले निवेदन दर्ता गरिसकेपछि बाहिर आएर मिडिया समक्ष केही प्रतिक्रिया दिएका छन्। उनीहरूको प्रतिक्रिया छोटो रूपमा यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हरेक मान्छेले के गरेको छ भनेदेखि बेचिएका, बेच्ने अवस्था रहेका कतिपय मजबुरीले आफ्नो गरिबीलाई एउटा छाक विदेश पुगेका हुन् है। कहाँबाट तपाईँ जान खोज्नु भएको हो? भिजिट भिसा नै हो? भिजिट भिसामा
भिजिटै हो त्यो अल्बेनियाको। अहिले लास्टमा, अहिले लास्टको प्रोसेस चाहिँ अल्बेनियाको थियो हाम्रो। त्यहाँ भिजिटमा त्यो अल्बेनियासम्म लाने र त्यहाँबाट उता ग्रिस सेटिङ गर्ने भन्ने कुरा थियो। अहिले लास्टको चाहिँ त्यो पनि भएन, लास्टमा अब पैसा चाहिँ फस्यो।
अब सबै माथिसम्म सेटिङमा छ, अब सबै सेटिङ तिमीहरूले के गर्नु पर्दैन, अब सबै हाम्रो मान्छे छ त्यसो भनेको के। अनि त्यहाँदेखि हामीले अब त्यो एजेन्सीमा फेरि त्यस्तो भएपछि अब एजेन्टलाई फोन गऱ्यौँ। अख्तियारमा चाहिँ अब हामीले यसो निवेदन हालेर यसो हामीलाई सहज हुन्छ कि केही उद्धार हुन्छ कि भनेर त्यही सोचेर आएको।
दुईजना रह्यो।
अब उसलाई पैसा दिएको सबै प्रमाणहरू छ, भिजाहरू हामीसँग छ। लगभग 9 लाख चाहिँ हामीले क्यास नै दियौँ होटलमा, क्यास पूजा।
9 लाख क्यास बुझाउनु भयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भिजिट भिसामा पीडितहरूले निवेदन दिएर निवेदन दर्ता भइसकेपछि आज राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता सम्बन्धी विधेयकमा दफावार छलफल थियो। त्यो छलफलमा गृहमन्त्री रमेश लेखक पनि आएका थिए। रमेश लेखक जब त्यो छलफलमा सहभागी भएर बाहिरिँदै थिए, हाम्रा साथीहरूले गृहमन्त्रीलाई प्रश्न गरे। प्रश्न गर्न चाहँदा गृहमन्त्रीको जवाफ के थियो भने, म अहिले बोल्दिनँ, म जे बोल्नुपर्ने हो सदनमै बोल्छु। त यसले के देखिन्छ भने गृहमन्त्री रमेश लेखक अहिले पनि अहिलेकै अवस्थामा मैले बोल्न पाउँछु कि, मैले बोल्न पाएँ भने म यसरी आफ्ना कुरा राख्छु, मलाई बोल्न दिन्छन् कि, प्रतिपक्षीले नदिए भने बलै प्रयोग गरेर भए पनि म पोडियममा पुगेर बोल्छु कि, हो हल्लाका बीच नै म जनता समक्ष, किनभने लाइभ हुन्छ त्यहाँ त, म कुरा राख्न पाउँछु कि भन्ने त्यो खालको आशा रमेश लेखकले अहिलेसम्म पनि त्यो आशा मारेको चाहिँ देखिँदैन। र बालुवाटारको बैठकमा पनि रमेश लेखकले केही जवाफहरू त्यहाँ आफ्ना कुराहरू राखेका छन्, त्यो पनि यहाँलाई जानकारी गराउने नै छौँ। तर रमेश लेखकले प्रश्न गर्दा म फेरि सदनमा बोल्छु भनेर हामीलाई दिएको प्रतिक्रिया एकैछिन यो सुनौ।
मन्त्रीज्यू, यो रास्वपाले प्रस्तुत गरेको 5 बुँदे ड्राफ्टलाई तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? के छ?
नागरिकताको बारेमा म भित्र बोलिसकेँ, आजका लागि त्यही गरौँ।
हजुर। अनि यो सदन जति अवरुद्ध भइरहेको छ यो विषयमा चाहिँ के छ?
त्यहाँ सदनमै बोल्छु म,
अब सदनमा बोल्ने चाहिँ कहिले हो?
जहिले बोल्न पाइन्छ।
भिजिट भिसा अनि रमेश लेखक यो ठुलै लहरो तान्दा पहरो जाने खालको स्थिति बन्दै गएको छ। एकातिर यो भिजिट भिसाको प्रकरण जसरी आइरहेको छ, आज शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका पार्टी सभापतिले आज आश्चर्यचकित पारेका छन्, तर फ्याक्ट बोलेका छन्, यो तथ्य कुरा हो। शेरबहादुर देउवाले आज के भनेका छन् भने हामीले आयात गरेर मात्रै बाँच्नुपर्ने अवस्था छ, निर्यात गरेर केही पनि सकेनौँ, केवल हामीले मान्छे बाहेक, मानव बाहेक हामीले निर्यात चाहिँ यो मुलुकबाट बाह्य मुलुकलाई गर्न सकेनौँ, हाम्रो अवस्था यस्तो छ भनेर कुरा चाहिँ फ्याक्ट गरेका छन्। तर यो अवस्था सृजना चाहिँ देउवाजी कसले गर्यो त? शासन सत्तामा बस्ने तपाईँहरू अनि शासन सत्तामा पटक पटक बस्ने अनि तपाईँहरू नै यस्तो र उस्तो भनेर भन्दै गर्दा यो कसलाई चाहिँ सुनाउनु भएको? के जनताले त्यो गरे? कि तपाईँहरूलाई भोट दिएर जिताउनु नै जनताको गल्ती थियो कि के हो? आज शेरबहादुर देउवाले बोलेको कुरा तथ्यमा आधारित छ, तर यो स्थिति सृजना चाहिँ कसले गर्यो त? दोष कसलाई दिने हो कि दोष र जिम्मेवारी आफूहरूले वहन गर्नुपर्ने हो? आज पनि तपाईँहरू तीनजनाको सिन्डिकेटको विरुद्धमा ठुलो आवाज छ। तपाईँहरूले एउटा सल्लाहकारको रूपमा, अभिभावकको रूपमा साइड लागेर बस्दा हुन्छ नि, तर त्यो त तपाईँहरू गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो कसलाई गुनासो गर्नुभएको देउवाजीले त्यो चाहिँ थाहा छैन। तर एकातिर भिजिट भिसाको प्रकरण चलिरहेको छ, गृहमन्त्रीको राजीनामा मागिराखिएको छ, छानबिन समितिका कुराहरू आइरहेका छन्, अर्कोतर्फ भिजिट भिसासँग नै मिल्दो कुरा हो, मानव पठाउने, मान्छे पठाउने, निर्यात गर्ने भन्ने कुरा, त्यो कुरा आज शेरबहादुर देउवाले बोलेका छन्। एकैछिन यो
नेपालमा धेरै कुरा तपाईँहरू उठाउनु भएको छ अहिले चाहिँ नि, जस्तो हाम्रो देश चाहिँ नि यो खास गरेर भारतको ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करी हुन सक्दछ, सबै कुरा हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्त कडाइ गर्नुपर्ने अलिकति आवश्यक छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ जस्तो भइसक्यो। आयात हामीले के गरेकै छैन, त्यस्तो किसिमको अवस्था छ। त्यसै कारण चाहिँ नि आयातमा भर पर्नु कुरा पर्ने कुरा छ, त्यस्तो किसिमको अवस्था छ। त्यसैले चाहिँ नि अहिलेको बेला चाहिँ हामी त्यसो कुरा ध्यान दिनुपर्ने हुन्छ।
शेरबहादुर देउवाको कुरा पनि सुनि नै हाल्नुभयो। अब यो कसलाई गुनासो हो त्यो हामीलाई थाहा छैन। एकातिर गृहमन्त्रीको यो विषयको कुरा उठिरहेको छ, अर्कोतर्फ कङ्ग्रेसका सभापति यसो भन्दै हिँडिरहेका छन् र अर्कोतर्फ फेरि नेकपा एमालेको र प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो खालको भूमिका चलिरहेको छ। अर्कोतिर प्रतिपक्षीहरूमा पनि तीन किसिमका कुरा निस्किरहेका छन्। एकीकृत समाजवादीका राजेन्द्र पाण्डे भन्छन् यो प्रतिपक्षीहरूको हो, सदन भनेकै प्रतिपक्षीहरूको हो, यसरी सदन चलेन भने हाम्रो आवाजै बन्द हुन्छ, अर्थात् सदन खोल्न दिने हो भन्ने खालको कुरा गरिरहेका छन्। माओवादी केन्द्रको पनि केही लचिलो खालको कुराहरू आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडानलाई जीवितै राखिरहेको छ। यो खालको चाहिँ अवस्थाहरू देखिएको छ। कहिले लाग्छ अब सरकार बल प्रयोग गरेर जान्छ, कहिले लाग्छ अब अहिलेको गठबन्धन भत्किने खालको अवस्थामा छ, कहिले लाग्छ अब कङ्ग्रेस र रास्वपाको संवादपछि अब रास्वपाले पनि समर्थन गरेर ओली नेतृत्वको सरकार ढल्न सक्छ, कहिले लाग्छ होइन देउवाजी र ओलीजीको बीचको सहयात्रा लामै समयसम्म जान सक्छ, कहिले लाग्छ अब के हुन्छ त। दर्शकबिन, यस्तो अन्यलताको बीचमा नेपालको राष्ट्रिय राजनीति अगाडि बढिरहेको छ। तर यदि बल प्रयोग गरेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी भने जुझ्नको लागि तयार छ, भिड्नको लागि तयार छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद डाक्टर चन्दा कार्कीले भनेकी छिन्, यदि सरकारले हामी आफ्नो अडानबाट पछि हट्नेवाला छैनौँ, हामी हट्दैनौँ, कुनै पनि हालतमा हामी हट्दैनौँ। यदि सरकारले बल प्रयोग गर्यो भने हामी भिड्न तयार छौँ भन्दै हामीलाई प्रतिक्रिया दिएकी छिन्। एकैछिन यो हेरौँ।
आफ्नो सङ्ख्याको दम्ब होला, उहाँहरूले चाहिँ हामी जे गरे पनि लिएर गइहाल्छौँ भन्ने कुरा होला।
सदन चलाउनु
तर नेपाली जनताले पनि हेर्नु पर्यो, तपाईँहरू जस्तो सञ्चारकर्मीले पनि हेर्नु पर्यो यो कुरा के सही हो के गलत हो त छुट्याउन सक्नु पर्यो नि त।
माग पुरा नहुँदासम्म चाहिँ यो मुद्दा चाहिँ छोड्नुहुन्न।
छोड्नु हामी त छोड्दै छोड्दैनौँ।
सरकार पेलेर गयो भने के गर्नुहुन्छ?
देखा जाएगा, हेरौँ, देखा जाएगा, जे हुन्छ देखा जाएगा, हामी आफ्नो मुद्दा छोड्दैनौँ।
जे हुन्छ हुन्छ।
त दर्शकवृन्द, समग्र यो घटनाक्रम हुँदै जाँदा आजको दिन प्रतिपक्षी र सत्तारूढ दलको बीचमा संवाद होस्, कुराकानी होस् र एउटा कुनै निचोड निस्कियोस् भनेर आजको सदन, आजलाई सदन बैठक नबोलाइकन नडाकिकन आजको समय दिएको थियो, तर त्यस्तो भएन। तर सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमालेको बीचमा कुराकानी भयो। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा आज संवाद भयो। र आजको संवादमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रमुख सचेतक महेश बर्तौला र राजनीतिक सल्लाहकार प्रधानमन्त्रीका विष्णु रिमाल सहभागी थिए भने शेरबहादुर देउवासँग कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र गृहमन्त्री रमेश लेखक साथमा थिए। ओलीजीको भनाइ थियो, जानकारी प्राप्त भएअनुसार गृहमन्त्रीको राजीनामा र छानबिन समिति दुवै हामी मान्ने पक्षमा चाहिँ छैनौँ, तर कङ्ग्रेसले गर्ने निर्णय जे हुन्छ त्यो हामी मान्न तयार छौँ, कङ्ग्रेसको निर्णयको पछि हामी लाग्न तयार छौँ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जानकारी प्राप्त भएको छ। र गृहमन्त्रीज्यू छानबिन समितिका लागि तयार हुनुहुन्छ भने त्यस अगाडि नै राजीनामा दिनु उपयुक्त हुन्छ भनेर त्यही सहभागी एमालेका नेताज्यूले त्यो खालको प्रस्ताव गृहमन्त्रीलाई राखेका छन् रे आज। र गृहमन्त्री रमेश लेखकले चाहिँ म यसमा प्रष्ट छु, मलाई यसमा कुनै किसिमको कन्फ्युजन छैन, छानबिन समिति गठन हुने अवस्थामा म पदमा बसिरहन्न, यो रमेश लेखकले भनेको जानकारी आएको छ। र कङ्ग्रेस चाहिँ छानबिन समिति नबनेर निकाय वा संयन्त्र गठन गर्ने पक्षमा हामी कुरा गरौँ न त भन्ने लाइनमा चाहिँ शेरबहादुर देउवा र कङ्ग्रेस देखिएको आजको बालुवाटारको बैठकमा भन्ने कुराहरू पनि अहिले बाहिर आएको छ। त दर्शकवृन्द, एकातिर यो खालको परिस्थिति छ, अघि मैले भने जस्तै के हुन्छ भन्न सकिन्न। अर्कोतर्फ कङ्ग्रेसले रास्वपासँग पनि निरन्तर संवाद गरिरहेको छ। यो विषयमा डाक्टर स्वर्णिम वाग्ले स्वयंले भनेका छन्, कङ्ग्रेससँग हाम्रो संवाद भइरहेको छ तर हामीलाई एमाले स्पेस दिएको छैन भन्ने कुरा चाहिँ पत्रकार माझ डाक्टर स्वर्णिम वाग्लेले भनेका थिए। डाक्टर स्वर्णिमको यो भनाइ सुनौँ।
खोज्दैछु म पनि एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई।
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन। नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला, वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका आउनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ।
त दर्शकवृन्द, आखिर यी सबै घटनाक्रमको पछाडिको जडी कुरा के हुन सक्छ? सबैले भनिरहेका छन् लहरो तान्दा पहरो गर्जिन सक्छ। हिजो नक्कली भुटानी शरणार्थी प्रकरण कहाँ कहाँसम्म त्यो गर्जियो, कहाँ कहाँसम्म त्यो पुग्यो र घटनाक्रमहरू कसरी आए त्यसमा हामी चर्चा गर्न चाहँदैनौँ। त आज यो भिजिट भिसाको यो प्रकरण पनि त्यही खालको अवस्था हुन सक्छ भनिरहेका छन्। र अहिले जुन खालका कुराहरू आएका छन्, खै त उजुरी खै त जाहेरी, तर यसको पनि तयारी भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही माननीय सांसदहरू हरि ढकाल, शिशिर खनाल, सोभिता गौतमले वाट्सएप र जीमेल आइडीहरू दिएर हजारौंको सङ्ख्यामा ती प्रमाणहरू कलेक्सन गरिसकेका छन्। र आज पहिलो पटक निवेदन पनि दर्ता भएको छ यो घटनाक्रम पश्चात। त्यो निवेदन पनि यहाँ समक्षमा पढेर सुनाउनेछु र प्रसङ्ग जोड्नेछु। यहाँलाई हामी स्क्रिनमा पनि देखाउँछौँ। के लेखेका छन् पीडितले भन्दा, श्रीमान आयुक्तज्यू, अख्तियारले लेखेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गाल काठमाडौँ, विषय आवश्यक कारवाही गर्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हामी मनोज गुरुङबाट रु 9 लाख, अक्षर रुपी 9 लाख, मनोज गुरुङबाट रु 9 लाख, दुईजना मनोज गुरुङ परे जस्तो छ, 9 लाख, श्रीमान गुरुङबाट 10 लाख, अक्षर रुपी 10 लाख, श्रीमान गुरुङ भन्ने फेरि अर्का हुन्, नगद बैङ्क मार्फत राजेश बराम भन्ने व्यक्तिले लिई हामी लगायत अन्य व्यक्तिहरूलाई अल्बानिया हुँदै ग्रिस भिजिट भिजामा लगिदिन्छु भनी आश्वासन दिएको र हामी लगायत अन्य व्यक्तिहरूलाई ग्रिस लगिदिन्छु भनी रकम लिएकोले यस्तो गम्भीर विषयमा सामान्य बिचौलियाको मात्र हात नरहेर गृह मन्त्रालयकै संलग्नता भएको भनी पछिल्लो समय विभिन्न सञ्चार माध्यममा खबर आएका कारण गृहमन्त्रीमाथि पनि आवश्यक छानबिन गरी दोषी उप कारबाही गराई पाऊँ भनी यो निवेदन पेश गरेका छौँ। निवेदक निज मनोज गुरुङ, निज मनोज गुरुङ, निज श्रीमान गुरुङ। ल हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गृहमन्त्रीको विषयमा पनि छानबिन गरिदिनु पर्यो भन्दै यो खालको निवेदन अख्तियारमा परेको छ र अख्तियारमा यो निवेदन दर्ता भएको छ। अब हेर्नुहोस्, अहिलेको जडी कुरा अब आउँदैछ। जडी कुरा के हो भन्दाखेरि अब हेर्नुहोस् है, भोलि 28 गते अदालतको संवैधानिक इजलासले 52वटा आयोगका संवैधानिक आयोगका र निकायका पदाधिकारीहरूको नियुक्तिको विषयमा गैर कानुनी हो कि होइन भन्ने निर्णय भोलि सर्वोच्च अदालतले त्यहाँनिर सुनाउँदैछ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त स्वयं नै परिरहेका छन्। उहाँ पनि त्यही यही लटको मान्छे हो, यही लटको पद प्राप्त गरेका व्यक्ति हुनुहुन्छ प्रेम कुमार राई। त अब अहिले सबैको अनुमान के छ भने थाहा छैन है भोलि के आउँछ। र जुन खालका घटनाक्रमहरू देखिएका थिए, जसरी जुन तरिकाबाट अध्यादेश मार्फत नियुक्ति गरिएको थियो, यो न्याय परिषदमा को को हुन्छन्, कसरी नियुक्ति गरिएको थियो भन्ने विषय पनि यहाँ हामीले अघिल्लो भिडियोमा पनि विगतको भिडियोमा भनिसकेका छौँ। जुन किसिमले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस बेला जुन तरिकाले नियुक्ति गरेका थिए, अब 28 गते पछि के हुँदैछ भने उहाँहरूको जागिर जाने सम्भावना चाहिँ प्रबल छ भनेका छन्। हामीलाई थाहा छैन है, यो बाहिर आएका कुरा सामाजिक सञ्जालमा केही मिडियामा कमेन्टहरू हेर्दा त्यो खालको स्थिति देखिएको छ। त अब के हुनेवाला छ भन्दा अब अख्तियार खाली, अन्य ठाउँको कुरा अहिले हामी गर्न चाहँदैनौँ, सँगसँगै निर्वाचन आयोग खाली। हेर्नुहोस्, अब आँखामा अहिले अब कङ्ग्रेस र एमालेको आँखामा के परेको छ? अख्तियार अनि निर्वाचन आयोग। कसको सिफारिसका मान्छेलाई त्यहाँ पुर्याउने? अहिले सबैले यो कुरा चर्चा गरेका छन्, त्यही कुरा हामी बताउँदैछौँ। अब अख्तियारमा प्रमुख आयुक्त कसले सिफारिस गर्ने? कङ्ग्रेसको सिफारिसको मान्छे पर्ने कि एमालेको पर्ने? केपी ओलीजीको सिफारिसको पर्ने कि देउवाजीको सिफारिसको पर्ने? निर्वाचन आयोगका प्रमुख आयुक्त पनि त्यही हिसाब किताब छ। हो, अब यहाँ आएको छ जडी कुरा। त किन यो लफडाबाजी भइरहेको छ भन्दा संवैधानिक परिषदमा को को हुन्छन्? जम्मा 6 जना हुन्छन्। त्यसको बहुमतले निर्णय गर्नुपर्ने हुन्छ। सकभर सर्वसहमतिले संविधानले भन्छ यदि सर्वसहमति गर्न सकिएन भने बहुमतबाट निर्णय गर्नुपर्ने हुन्छ। त को को हुन्छन् भन्दा अध्यक्षमा प्रधानमन्त्री, जस्तो कि अहिले केपी शर्मा ओलीज्यू आफै हुनुभयो। सदस्यहरूमा प्रधान न्यायाधीश, अहिलेका प्रधान न्यायाधीश चाहिँ प्रकाशमान सिंह राउत। त्यस्तै गरी सभामुख पनि अर्का सदस्य हुन्छन् जो देवराज घिमिरे हुन्, नेकपा एमालेबाटै गएका हुन्। उपसभामुखमा इन्दिरा राणा मगर जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनी गएकी हुन्। राष्ट्रिय सभाका अध्यक्ष अर्को सदस्य हुन्छन्, त्यसमा नारायण प्रसाद दाहाल छन् जो माओवादीको लाइन माओवादीबाट गएका हुन्। र अर्को हुन्छन् प्रमुख विपक्षी दलका नेता, त्यो भनेको अहिलेको प्रमुख विपक्षी दल भनेको माओवादी केन्द्र र त्यसका दलीय नेता, संसदीय दलका नेता भनेको पुष्पकमल दाहाल प्रचण्डजी। ल हेर्नुहोस् अब के छ त भन्दा अब सरसर्ती हेर्दा थाहा छैन है, न्याय परिषदमा यस्तो नहुनु पर्ने, तर सरसर्ती हेर्दा प्रधान न्यायाधीशको बारेमा हामीले ठ्याक्कै भन्नलाई मिलेन, तर बाँकी हेर्दा सभामुखले पनि प्रधानमन्त्रीको लाइनतिर जानु पो हुन्छ कि भन्ने खालका अनुमान सबैले गरेका छन्। उपसभामुख अब राष्ट्रसभाको कता स्ट्यान्ड हुन्छ त्यतै जाने कुरा मै प्रायले अनुमान गर्छन्। राष्ट्रिय सभाका अध्यक्ष र अब प्रचण्डजी त प्रचण्डजीकै जतातता हुन सक्ने अवस्था रहने भयो। त यसमा बहुमत नपुग्ने अवस्था किन रह्यो भने मानिलिउँ कङ्ग्रेस र एमाले देउवाजी र ओलीजी मिलेछन् भने पनि यहाँ बहुमत पुग्दैन। किन पुग्दैन भने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल छन्, हेर्नुहोस् है, प्रमुख विपक्षी दलका नेता प्रचण्डजी छन्, उपसभामुखमा इन्दिरा राणा मगर छन्। यी तीनजनाले मात्रै सहमति जनाएनन् भने के हुन्छ भन्दा यो अत्तो नपत्तो हुन्छ। यो कानुन अनुसार बहुमत पुग्दैन, सर्वसहमति पनि हुँदैन, बहुमत पनि पुग्दैन। त के हुन्छ भन्दाखेरि नियुक्त हुन समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि अब जडी कुरा यहाँनिर छ। आज रमेश लेखकको विषयमा अख्तियारमा त दर्ता भइसकेको छ, निवेदन। हेर्नुहोस् है, हो अब यही कुरा, यही विषयले गर्दा अहिले कङ्ग्रेस र एमाले अनि ओलीजी र देउवाजीको निद हराम भएको हुन सक्छ है भनेर राजनीतिका पण्डित जानकारहरूले यो कुरा बताएका छन्। अब ओलीजीलाई पनि डर छ, हेर्नुहोस् है, भोलि के हो कसो हो, कस्तो मान्छे अख्तियारमा आउने हुन्, निर्वाचनका कुरा अर्को छँदैछन्, के के खुल्ने हुन्, कसो हो भन्ने ओलीजीलाई डर हुन सक्छ, राजनीतिका पण्डितहरू भन्छन्। यता देउवाजीलाई पनि डर हुन सक्छ। हिजो नक्कली भुटानी शरणार्थीमा त्यत्रो कुको होलो मचियो, आर्जो देउवासम्मको नाम जोडे, के के जोडे, टिकापुर भने के भने, जग्गा भने, अनेक ल्याइरहेछ, कहिले वाइट बडीको विषयहरू छ। अब भोलि राजनीति हो, नेपालको जियो पोलिटिक्स अहिले राम्रो धारमा पनि छैन, एकदमै झिकझ्याक छ भन्ने उहाँहरूको बुझाइ छ। अब के गर्ने, बडो फसाद हो। यो खालको स्थिति अहिले नेपालको जियो पोलिटिक्स छ। यी सबै कुराको यो गाँठो अहिले गएर गृहमन्त्रीमा परेको छ। अहिले कङ्ग्रेस पनि चाहन्छ ओलीजीको साथ छोडौँ, किनभने प्रचण्डजी र ओलीजीलाई छोड्यो भने पनि बहुमत पुग्छ है, बहुमत चाहिँ पुग्छ, फेरि त्यो सङ्ख्या छ। कङ्ग्रेसले नेतृत्व गर्ने हो भने, अरूले साथ दिने हो भने बहुमत पुग्छ। तर कङ्ग्रेसलाई गाह्रो छ, किनभने त्यो बहुमत पुर्याउन रास्वपाको समर्थन चाहिन्छ। रास्वपाले बटम लाइन बनाइसकेको छ गृहमन्त्रीको विषयमा। हेर्नुहोस्, ओलीजीसँग बसिरखौँ, भोलि यी सबै निकायहरू फुत्किने सम्भावना खतरै खतरा। अब यतातिर लौ न त ओलीजीको साथ छोडेर आउनु भन्दाखेरि फेरि रास्वपाले अर्को तलवार झुन्डाइदियो। अहिले सबैभन्दा च्यापमा परेको नेपाली कङ्ग्रेस छ। अब नेपाली कङ्ग्रेसले कुन खालको निर्णय गर्छ, बडो अप्ठ्यारोमा छेकिँदै छेकिँदै अहिले कङ्ग्रेस आएको लगभग स्पष्ट देखिन्छ। र कङ्ग्रेसैभित्र पनि विरोध छ। देउवाजीका आसेपासे नजिकका मान्छे बाहेक कङ्ग्रेसमै पनि विरोध भइरहेको छ। यत्रो विषय हङ्गामा उठ्दा राजीनामा अस्ति गर्नु पर्दैन थियो। ओलीजीको कुरा सुनेर अरू अरूको कुरा सुनेर हुन्छ भन्ने ठुलो आवाज, गृहमन्त्रीको राजीनामा माग्नेहरूको आवाज पनि ठुलै भइसकेको छ कङ्ग्रेसभित्र पनि। त यो खालको स्थितिमा अहिले चेपिँदै गएको छ र नेपालको जियो पोलिटिक्स, राष्ट्रिय राजनीति जसरी बाहिरबाट हेर्दा सहज सामान्य जस्तो कतिपयलाई लाग्न सक्छ, त्यस्तो अवस्था छैन। निकै नै ठुलो जिगज्याग छ, ठुलो अप्ठ्यारो छ। तर हामी भन्छौँ भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारीलाई कानुनी अनुसन्धानमा ल्याउनुपर्छ, सुशासन स्थापित हुनुपर्छ। चाहे ठुला माछा हुन् चाहे साना माछा हुन्, जोसुकै हुन्, भ्रष्टाचार गरेका छन् भने कदापि किमञ्चित तिनीहरूलाई छाड्नु हुँदैन। यही आग्रह गर्दै नेपालको यो राष्ट्रिय राजनीति देश र जनतालाई शिरोधार्य गरेर अगाडि बढोस् भन्ने कामना गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।